ॐ श्री गणेशाय नमः। श्री परमात्मने नमः। भूराधा कृष्णाभ्यं नमः। शुकरूपा प्रबोधज्ञ सर्वशास्त्रविशारदः। एतत्कथन प्रकाशेन मदज्ञानं विनाशयः। संसारसागरे मग्नं दीनं मां करुणानिधे। कर्ममोहगृहीताङ्गं मामुद्धार कृपानिधे। श्रीमद्भागवतं ख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथो मदीयोऽयं सर्वथा कुशलास्त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदोष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्यानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतिथि तितीर्षतां तमोऽन्धम्। संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। निगमकल्पतरोरगलितं फलं शुकमुखाद्रामृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। भगवानका परम मंगलमय रस अमृतहरू रसास्वादन गर्दै प्रातकालीन मंगलमय परमात्माका यो समयमा शुकशास्त्र हामी श्रवण गर्दैछौँ। सम्पूर्ण जीवहरूलाई अन्धकारको पथबाट भगवानको गतिमा, सुखको गतिमा जाने यो अमृतमय मार्ग अति सर्ग विसर्ग स्थान पोषण मन्वन्तर ईशानुकथा मुक्ति र आश्रय 10 लक्षणले युक्त भएको कुनै पनि प्रकारका वस्तुहरूमा भगवानका लीलाभन्दा बाहिर कुनै वस्तुहरू व्याख्या नगरिएको र मणिमय अमृतै अमृतले भरिएको यस्तो अमृत आख्यान गरिएको छ। शुकदेव स्वामी राजा परीक्षितका लागि यो अमृत श्रवण गराउँदै हुनुहुन्छ। त्यो मंगलमय रस अमृत श्रीमद् भागवत महापुराण शुकशास्त्र यदि प्राणीहरूले लगाउँदछन्, सुन्दछन्, सुनाउँदछन् भने आफ्ना सम्पूर्ण प्रकारका अभयहरू नष्ट भएर जीव परमात्माको गतिमा प्राप्त हुन्छ। यो संसारमा पनि सर्ग कस्तो प्रकारद्वारा सृष्टिको कुरा कसरी गर्नुपर्दछ, विसर्ग यसलाई अनेक संहार कसरी गर्नुपर्दछ, स्थान के हो, घर कुन हो, बास कस्तो छ, कल्याणका लागि जीवहरूले गर्नुपर्ने कार्य के हो र अन्तिममा यो जीवको प्राणीहरूको घर कुन हो, यसको पहिचान गरेर असलमा घर के हो। मन्वन्तर ईशानुकथा मुक्ति र आश्रय, आश्रय कसको लिनुपर्दछ, कुन आश्रयद्वारा प्राणी मात्रको कल्याण हुन सक्छ, यसको विस्तारपूर्वकले शुकदेव स्वामीले राजा परीक्षितका उप बताइबक्सेको छ। परीक्षित महाराजी असाध्यै खुसी भएर भगवानका मङ्गलमय अमृतहरू रसास्वादन गर्दै हुनुहुन्छ। कृपा गरेर ब्रह्माजीले नारदजीलाई भन्नुभयो, मैले तपाईँलाई तिम्रो जिज्ञासा अनुसार नारद, भगवानले कुपुत्रो जाएत कचितपि कुमाता नभवती, अथवा कुपुत्र 100 जना सन्तान हुनुभन्दा एउटा सन्तान होस् तर सुपुत्र होस्। हाम्री मातृ पृथ्वी धरणी आमालाई लात हान्ने खालको फोहोरी शब्दहरूद्वारा, तुच्छ वचनहरूद्वारा हृदयलाई घात पुर्याउने यस्ता कुपुत्र हुनु बेकार छ। त्यसो हुनाले त्यो कुपुत्र पृथ्वीको लागि भारी हुन्छ भन्ने सुनाए। यसै वंशमा पृथु महाराजजी हुनुभयो। उहाँकै वंशमा उहाँलाई पृथु गरेर मन्त्रद्वारा जन्म दिएको हुनाले अथवा पृथु घोटेर निकालिएको हुनाले, हातको संवाहन गरेर प्रकट गराएको हुनाले, मन्त्रद्वारा बन्नुभएको हुनाले परो धर्म पराक्रमी हुनुभयो। वास्तवमा धर्मको बाटो हाम्रा पुर्खाहरू कुन बाटोमा आएका छन् अलिकति चिनगारी हामीमा सरिरहेको हुन्छ। त्यसैले हाम्रा पुर्खाहरू कुन बाटोमा आउनुभएको छ, कस्तो बाटो थियो, कस्ता पराक्रमी हुनुहुन्थ्यो, यो अलिकति आफ्नो जनहरूमा सर्दै आइरहेको हुन्छ। जस्तो विश्वमा हामी नेपाली हौँ, सगरमाथाका देशका हामी हौँ र हामी गर्वले भन्न सक्दछौँ नेपाली भनिसकेपछि विश्वमा नै गोरखनाथ भगवानका कृपा प्रसादले फुर्किएका नेपालीहरू भन्ने बुझिन्छ, गोर्खाली भन्ने बुझिन्छ नि, गोर्खाली भन्ने बुझिन्छ। तर हामीले धेरै अवाच्य शब्दहरू प्रयोजन गर्दै गयौँ भने हाम्रो गोर्खालीपनामा घाउ लाग्न सक्छ। त्यसैले विचार गरेर जहिले पनि छाती चौडा गरेर हामी नेपाली हौँ, हामी चाहिँ दिव्यमय प्रकारद्वारा सगरमाथाका देशका जनता हौँ भनेर चाहिँ गर्जिन पाउनुपर्छ। यस्तै प्रकारद्वारा यो मङ्गलमय भगवानका आशीर्वचनले प्रकट हुनुभएका चाहिँ अति मङ्गलमय पृथु महाराजीले सारा धर्मको स्वभावहरू गर्नुभयो, यज्ञादि गर्नुभयो, आहुति दिनुभयो। पृथ्वी आमाले सबै प्रकारका सम्पदाहरू प्रदान गर्नुभयो। जहाँ धर्म हुन्छ त्यहाँ सम्पत्ति पनि फल्छ, सारा सम्पदाहरू आउँछन्, कुनै न कुनै रूपमा सम्पत्तिहरू आउने गर्दछ, गरिबता रहँदैन। धर्म नष्ट कुले कृष्ण मधर्मो भई भवत्युतः, अथवा धर्म नष्ट भयो भने कुल नष्ट हुन्छ, धर्म नष्ट भयो भने सम्पदा नष्ट हुन्छ, धर्म नष्ट भयो भने आफ्नो कुल कुलायन बिस्तारै गरेर चाहिँ नष्ट हुँदै जान्छ। यस्तै प्रकारद्वारा अनेक प्रकारका ग्रहहरू हामीलाई प्रवेश गर्छन्। जस्तो प्रकारद्वारा हामीले पाश्चात्य दर्शनमा धेरै प्रकारका धर्महरूको विषय आउँछ नि, जस्तो प्रकारद्वारा रुखका पातहरू धेरै छन्, यस्तै प्रकारद्वारा धर्मका हाँगा पनि हजारौँ करोडौँ धर्मका हाँगा छन्, आफू अनुकूल धर्मका हाँगा बनाएर राखिएको छ नि। आफू अनुकूलका धर्म बनाएर जीव मानिसहरूले राखेका छन्, जुन कारणले हामीले मूल बाटोमा जानुपर्ने हो, जहाँ चकमक्क परेको छ, झलझलाकार छ, जहाँ देख्दामा असाध्यै राम्रो छ, त्यो ठाउँमा चाहिँ हामीलाई धर्म हो जस्तो लागेको छ। धर्म भनेको त धारणको विषय हो, धर्म भनेको समुद्र हो, धर्म भनेको आकाश हो, धर्म भनेको सूर्य हो, धर्म भनेको पृथ्वी आमा हो, धर्म भनेको चन्द्रमाको शीतलता हो। धर्म भनेको हजारौं प्रकारका हाँगा बिँगा पात पतिङ्गर जोडेर बनाइएका अङ्ग उपाङ्ग होइन। यसले त धर्मलाई, सनातन धर्मलाई नष्ट गरिदिन्छ। होइन कि के हो यो त मिथ्यामा रोडमा हामी हिँडिरहेका छौँ कि भन्ने भावना हामीलाई पैदा हुने गर्दछ। यसैले नारद, वास्तवमा सत्य आफ्ना आमा बुवा को हुन् त्यो हामीले जान्नुपर्छ। हामीले अनेक प्रकारका धर्महरू भर्खर 2500 वर्षको समयमा अनेक धर्मको कति आइरहेका छन्, अझै फैलिँदैछन् थुप्रै धर्म, घर घरमा बेग्ला बेग्लै प्रकारका पार्टी खोले चाहिँ धर्मका पार्टीहरू छन्। यसले गर्दा सत्यम ब्रूयात प्रियम ब्रूयात, सत्यमय बाटो नष्ट हुँदै जान्छ, मङ्गलमय बाटो बिर्सिँदै जान्छ, जीव कल्याणमय ब्रह्म आनन्दको स्वभावमा पुग्न सकिँदैन। त्यसो हुनाले बाटो बिराउँछन् जीवहरूले। भगवानले आज्ञा भयो, मूल बाटोमा हिँडेपछि संस्थापनाय धर्मस्य, भगवान समय समयमा अवतार स्वीकार गरेर धर्मको स्थापना गर्नुहुन्छ। राजा पृथुले पनि आज धर्मको स्थापना गर्नुभएको छ। काल चाहिँ जनमेजयलाई एकदम प्रकारको टाढा पुर्याइदिनु भएको छ। सबै धर्म गर्न थालेपछि धर्मार्थ काम मोक्षेषु सबै प्रकारका चिजहरू पूर्ण हुँदै गए। हामीले पनि यस्तो जानेर हाम्रा घरमा, हाम्रा ग्रामहरूमा सुवास परमात्माको भजनको, परमात्माका कथा अमृतको नसके आफ्नै घरमा भनी पाञ्चायन पूजा शङ्ख घण्ट बजाएर हामीले आरती गर्न सक्छौँ, मङ्गल गाउन सक्दछौँ। हामीले धेरै चिज गएर सब मन्दिरहरूमा अनि दान गर्नु सब सक्नु भनेको होइन, भगवान्ले आफैलाई पनि दान गर। हामी पछाडि प्रसङ्गमा श्रवण गर्नेछौँ कि आफैले पनि अवधूत ले अनेक प्रकारका चिजहरू भोजन गरेर उहाँले चाहिँ कहिले अघौजी पनि खानु भएन, राम्रा पनि लुगा लगाउनु भएन र अनेक प्रकारका दुःख गर्नुभयो। ल्याएको सम्पत्ति सब एकट्ठा गरेर राख्नुभयो। अन्तिममा चोरले आएर सब चोरेर लगिदियो, उहाँलाई कुनै पनि चिजहरू भएन। अनि भिक्षा माग्न भनेर तिनी ब्राह्मण गइरहेका थिए, उहाँलाई सबैले कसैले पिसाब गरिदिए, कसैले हिजोसम्म सबैलाई माया नगर्ने, कोही नचाहिने, आज भिक्षा माग्ने आउनुबाट त्यसमा पिसाब गरिदिए, कसैले दिशा गरिदिए, कसैले ढुङ्गाले हाने, कसैले चाहिँ किन भन्दाखेरिमा अघि सबै थोक हुँदाखेरि कल्याण गरेको छ त, कसैको लागि कोही चाहिन्छ जीव भनेको छ त, यो धर्म होइन, यो कुमार्गी हो भनेर पड्काउन लागे। उहाँले विचार गर्नुभयो, ओहो यी सबै मेरा गुरु भएछन् भन्नुभयो। अब सबै मेरा गुरु भए। किन गुरु भन्दाखेरिमा यी गुरुहरूले मलाई जसले कुटे, जसले मेरा कमण्डलुमा फोहोर हालिदिए, जसले मलाई थुके, जसले मलाई चाहिँ मलमूत्र प्रहार गरे, मेरा कमण्डलुमा राखिदिए, तैपनि मलाई अब ज्ञान आयो। कस्तो ज्ञान भन्दाखेरिमा मैले कहिल्यै हिरण्य गर्भरूप परमात्मालाई खुसी गर्नका लागि राम्रा राम्रा भोजनहरू मैले गरिनँ, आफैले आफैलाई मैले क्षति गरेँ, हानि गराएको थिएँ नि त, त्यो पाप मैले भोग्नुपर्छ। त्यही भएर डकारिन्जेल भोजन गर्नुहोस्, दिनमा एकचोटि चाहिँ डकारिन्जेल खानुहोस्, अरू बेला चाहिँ अलिक कम कम खानुहोस्, किनभने निन्द्रा पनि निन्द्रा देवी पनि आउने गर्नुहुन्छ। तर यहाँभित्र पेल्ने जठराग्नि आगो बलेका बेला पेल्न दिनु भएन भने रोग निक्लिन्छन्। अनेक प्रकारका रोग निक्लिएपछि औषधिको घरमा जानुपर्ने हुन्छ। औषधिको घरले भएका धनलक्ष्मी जति सबै त्यता चढाएर हामी बिस्तारै बिस्तारै स्लो पोइजन खानातिर गइरहेका हुन्छौँ। शरीरका अङ्गहरू चाहिँ कमजोर हुँदै जान्छन्, हामी मृत्युतिर भासिन्छौँ। भगवान्ले आज्ञा, उहाँले भन्नुहुन्छ, अवधूतले भन्नुभयो, यो शरीर आज मलाई यति राम्रो शरीरलाई भगवानको मन्दिरलाई मैले चन्दन लेपन गरिन, अनि मैले राम्रा वस्त्रहरू लगाएर यो भगवानको मन्दिरलाई सजाइन। मैले कहिल्यै पनि दलिद्री अनि यी खान नपाएका जनहरू, दुखी भएका जनहरू, यिनीहरूलाई देखेर मेरो मनमा कहिल्यै पनि करुणा आएन। आज त्यो मेरो सम्पत्ति चोरले सब चोरेर लग्यो, भिक्षा माग्न जाउँ भन्दा सबैले मलाई अघि राम्रो कर्म गरेको भए पो अहिले दुःख पाउँदा पनि सबैले सहयोग दिन्छन्, कसैले सहयोग दिएनन्। अब म आनन्द प्रकारद्वारा ठिकै छ, जसले जे भने तापनि एकान्तमा बसेर भगवानको भजन गर्दछु, ठिकै छ भनेर मौन धारण गरेर उहाँले परमात्माको चिन्तन गर्न लाग्नुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, मम पाहि संसार समुद्रमग्नम, नमो नमस्ते ऋषिकेश्वराय। अवधूतले भन्नुहुन्छ, यी जति पनि कार्यहरू भइरहेका छन् मेरा उप भला भला भइरहेको छ, राम्रो भइरहेको छ। मलाई किन राम्रो भन्दाखेरिमा मैले नराम्रो गरेको भएर आज मलाई यी सबै गुरुहरूले ज्ञान दिएका छन्। त्यही भएर हामीलाई दुःखमे सुमिरन सब करे, सुखमे करे न कोही, जो सुखमे सुमिरन करे दुःख कायको होई भनेर चाहिँ सूरदास महाप्रभुले आज्ञा भएको छ। सन्त महापुरुषहरूको वाणी छ।
त्यसैले हामीले कुन हो सुखको समय भन्दाखेरिमा हाम्रा सबै चिजहरूले हामीलाई साथ दिएको समय सुखको समय हो। यो समयमा भगवानको एजन गर्नुपर्दछ। कृपा गरेर नारद, त्यो भगवानलाई सम्पूर्ण प्राणीहरूलाई गोठालो गरेर बक्सिन्छ। भगवानले कृपा गरेर ऋषभदेव रूप धारण गरेर चाहिँ स्वीकार गरिबक्स्यो र ऋषभदेवले सारा वेदवादीहरूका लागि ब्रह्मज्ञानको उद्घोष गर्नुभएको छ। र त्यो परमात्माले वेद नै आफू हुनुहुन्छ, वेद स्वरूप वेदज्ञ परमात्मा हुनुहुन्छ। तत्त्वदर्शीहरूले सर्वदा प्रकारद्वारा त्यो तत्त्वद्वारा ऋषभदेव भगवानका श्री वाणीहरूलाई स्वीकार गरेर तत्त्वको विचार गरेर आफू एकान्त भावमा संयमित भएर ब्रह्मचिन्तन गर्नुहुन्छ। ब्रह्मचिन्तनको बाटो, ब्रह्मज्ञानीहरूको बाटो ऋषभदेव महामुनिले प्रशस्त गर्नुभएको छ। उहाँ भगवानको अवतार हो। भगवानले हयग्रीव अवतार स्वीकार गर्नुभयो। हजार सूर्यका जस्तो तेजिलो तेज पुञ्जमय भगवान हुनुहुन्छ। सम्पूर्ण प्रकारका दुःख आलयलाई बिर्सेर सुख आनन्द प्रदान गर्नेवाला होइबक्सिन्छ। यस्ता भगवान करुणानिधि प्रभुले का श्वासबाट वेदहरू सृष्टि भए भन्ने शब्द मैले तपाईँलाई सुनाएँ। जसो गर्दाखेरि जीवको परम कल्याण हुन्छ, यस्तै प्रकारको कार्य गरेर भगवानले समय समयमा जीवलाई आनन्द र परमात्माको गतिमा जान्नका लागि शुभ सन्देशहरू प्रदान गर्नुभएको छ। कम्वा दयालुम शरणम व्रजेम, त्यो परमात्मा जस्तो दयालु अरू को छ र? एक दिन त्यही परमात्माले प्रियव्रत उत्तानपाद राजा हुनुहुन्छ र उहाँका पुत्र ध्रुव हुनुहुन्छ। ध्रुव महाराजजीले आफ्ना पिताजीसँग गएर खेल्न बस्न, काखमा बस्ने इच्छा गर्नुहुन्छ। तर सुरुचि, उहाँको दुईटी श्रीमती छन्, सुरुचि र सुनीति। सुरुचिले विचार गर्दछे, ओहो सुनीतिका पुत्र ध्रुव गएर मेरा चाहिँ श्रीमानका काखमा गएर खेल्ने, मेरा छोरा उत्तमले खेल्नु पर्दछ काखमा त, यसलाई त मैले वनवास पठाउँदछु, यसलाई यहाँ बस्न दिन्न भनेर अनेक प्रकारका लछारेर तानेर उहाँले बाहिर पठाउनु भयो। बाबु त किन यो को हो भनेर सोध्दा, मेरा बा। तिम्रा बा होइन नि, उत्तमको काख हो यो त, तिमी त चाहिँ सौतेनी आमाका छोरा हो, त्यसैले यो त उत्तमले राज्य पाउनुपर्छ भनेर सुरुचिले अनेक प्रकारका कौटिल्यहरू गर्नुभयो। ध्रुव महाराजीलाई सानो हुनुहुन्छ, 5 वर्षको समय छ, उहाँलाई साह्रै प्रकारको चित्त दुखो। आमालाई गएर रुँदै रुँदै जानुभयो र आमा सुतिरहेका ठाउँमा आमालाई दण्डवत प्रणाम गर्नुभयो। आमा, म ठुलो पद पाउनुपर्ने छ, म ध्रुव कहिल्यै नाशै नहुने अमर पद प्राप्त गर्दछु, मेरा पिताजीको भन्दा पनि ठुलो पद मैले पाउनु छ, त्यसो हुनाले म तपस्या गर्न जान्छु। त्यो पद पाउनका लागि म तपस्या गर्न जान्छु। यो मेरा श्रीमानको चाहिँ काखमा बस्नका लागि म तपस्या गरेर मेरो गोदमा ल्याऊ भनेर कान्छी आमा सुरुचिले भन्नुभएको छ। बरु त्यो पद खोज्नुभन्दा आमा म कैवल्य निधि परमात्मा परब्रह्म प्रभु जो हाम्रा हृदयका साक्षी सत्ता हुनुहुन्छ उहाँको नै म भजन गर्दछु, साक्षात्कार गर्दछु भनेर आमालाई बिन्ती भाव गरे। आमाले अनेक प्रकारद्वारा सम्झाउनु भयो, तर उहाँले अठोट गर्नुभयो, हृदयमा र शान्त भएन। ध्रुव महाराजी एकाकार प्रकारद्वारा चिन्तित हुनुभएको छ। बालक ध्रुव, रातको समय भएको छ, आमा निदाउनु भयो, छोरालाई निन्द्रा सिन्द्रा केही पनि लागेन। उहाँले एकान्तमा बसेर अनेक परमात्माको चिन्तन गरिरहनु भयो। गड्याङगुडुङको आवाज आउँदै थियो, पानी पर्दै थियो। अनि यसै समयमा रातको 12 बजेको समय छ, उहाँले बिस्तारै ढोका खोल्नुभयो। नजाने आमा बिउजिनु होला र आमाले मलाई लाड प्यार गर्दै फेरि बोलाउनु होला, म त्यो पद परम पद प्राप्त गर्ने, मेरा पिताजीको भन्दा पनि ठुलो गोद पाउने, काख पाउने इच्छा गरेर, सम्पदा पाउने इच्छा गरेर त्योभन्दा ठुलो राज्य पाउने इच्छा मेरो छ। त्यसो हुनाले म एकान्तमा गएर त्यो परमात्मालाई चाहिँ प्राप्त गर्दछु, उसले किन नदेला र त्यही परमात्मा सर्वस्व दिनेवाला हुनुहुन्छ भनेर बिस्तारै निक्लिनुभयो। अनन्य प्रकारद्वारा के गाउने होला थाहा छैन, के भन्ने होला थाहा छैन, उहाँ जङ्गलतिर जाँदै हुनुहुन्छ।
उहाँ जङ्गलतिर जाँदै हुनुहुन्छ, अनकन्टा रातको समय छ, पानी परिरहेको छ, चाहिँ बिजुली चम्किरहेको छ, अनि झ्याउकिरहरू झ्याउ झ्याउ गरेर जङ्गलमा कराइरहेका छन्। जङ्गलको बाटोमा उहाँ जाँदै हुनुहुन्छ। यस्तो देखेर लक्ष्मीपति नारायण प्रभुलाई असाध्यै करुणा भयो, असाध्यै करुणा भयो। यो बालक जङ्गलतिर जाँदैछ मलाई प्राप्त गर्नलाई, मेरो त्यो ठुलो पद प्राप्त गर्नलाई लक्ष्मी, त्यसो हुनाले मेरो हृदय रहेन, आशीर्वचन दिनु पर्यो, कल्याण गर्नु पर्यो भनेर आज्ञा भएको छ। लक्ष्मी महारानीका आज्ञाले परमात्माका श्री इच्छाले गर्दा नारद महामुनिलाई बोलाउनु भयो। नारद गएर त्यो ध्रुवलाई माया गरेर आसन प्रदत्त गरेर आऊ, ज्ञान दिएर आऊ भनेर आज्ञा भयो। नारद महामुनि एकतारे वीणा बजाउँदै आउनुभयो र बालक ध्रुवका अगाडि आएर बाटो छेक्नु भएको छ। जब बाटो छेक्नुभयो, उहाँले सोध्दै हुनुहुन्न, बाबु कहाँ हिँडेको भनेर सोध्नुभयो। तिमी को हौ, कहाँबाट आएका हौ र तिमी कहाँ जान लागेको भनेर सोध्नु भएको छ। नारद महामुनिका शब्द सुनेर उहाँले भन्नुभयो, म ठुलो पद पाउन जान लागेको, ठुलो काख, जो परम पद परमात्माको काख पाउनका लागि म जाँदैछु। अजर अमर राज्य, अकण्टक राज्य मलाई चाहिन्छ, म त्यस्तो खोज्न जाँदैछु। मेरी आमा सौतेनी आमा सुरुचिले मलाई बाका काखबाट तानेर निकाल्नुभयो। मेरो गर्भमा जन्म लिई, त्यसका लागि तपस्या गर, अनि मबाट जन्मेपछि बल्ल चाहिँ तिम्रा यी पिताका काखमा गएर तिमी खेल्न पाउँदछौ, बस्न पाउँदछौ, यो राज्यको सुख भोग भोग्न पाउँदछौ भनेर उहाँले गाली गलौची नमिठा शब्दहरू प्रयोग गर्नुभयो। सुरुचिको अर्थ नै कौटिल्य हो नि। कौटिल्य भनेको त्यही भएर कौटिल्य अर्थशास्त्र भनेर वैज्ञानिकहरूले पनि पढ्दछन्। कौटिल्य अर्थशास्त्र भनेर चाणक्य नीति अन्तर्गत पनि धेरै शास्त्रहरूलाई वर्णन गरिएको छ र राजनीतिको बेजोड प्रकारको शास्त्र पनि कौटिल्य शास्त्र हो भनेर हामीले सुनेका छौँ। कृपा गरेर यस्तै कौटिल्य शास्त्र अन्तर्गतका यी प्राणीहरूले, देवीहरूले अनेक प्रकारका कुटिलता ल्याइरहन्छन्, त्यसको नाम सुरुचि हो। सुरुचि आमाले यस्तो भन्नुभयो, नारद महामुनि अनि कहाँ जान्छौ बाबु, कहाँ पुग्छौ भन्दा कहाँ जाने जाने थाहा छैन, जहाँसम्म जाँदाखेरि त्यो परम पद मैले पाउँदिनँ तबसम्म गइरहन्छु, जहाँसुकै पुग्योस्, रात होस् कि दिन होस् कि। त्यही भएर दुःख परेको बेलामा हामीलाई रात भनेको पनि थाहा हुँदैन, दिन भनेको पनि थाहा हुँदैन, सुख के हो पनि थाहा हुँदैन, दुःख के हो पनि थाहा हुँदैन। एकाकारमय वस्तुद्वारा त्यो परमात्मा परब्रह्ममा जीवको चित्तवृत्ति लाग्दछ। नारद महामुनिले कृपा गरेर बाबु त्यसो भए म मन्त्र दिन्छु, ओम नमो भगवते वासुदेवाय, द्वादशाक्षरी मन्त्र, द्वादशाक्षरी मन्त्र दिनुभयो र उहाँले भन्नुहुन्छ, बाबु यो मन्त्र द्वादशाक्षरी मन्त्र हो, हामीले पनि घर घरमा बिहान एक माला यो जप्नुपर्छ, ओम नमो भगवते वासुदेवाय। यो द्वादशाक्षरी मन्त्र जपेपछि भागवत सुन्ने अधिकार मिल्छ। भागवत सुन्न, भगवानका अमृतहरू श्रवण गर्ने साधकहरूका लागि जरुर विषय हो। कृपा गरेर आज्ञा हो यो जप। जब यो पुरस्चरण हुन्छ अथवा 24 लाख मन्त्र हुन्छ, त्यति बेर भगवान लक्ष्मी सहित नारायण प्रभु आउनुहुनेछ। भगवान गरुडमा सवारी भइबक्सेर सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुहेक्षणम सहार वस्त्रं स्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम। यस्तो शङ्खचक्र गदा पद्म धारण गरिबक्सेका भगवान परम ब्रह्म परमात्मा प्रभु सवारी भइबक्सिन्छ। भगवानले पीतवर्ण धारण गरिबक्सेको, दिव्यमय पीताम्बर धारण गरिबक्सेको हुन्छ।
ल साथमा लक्ष्मी महारानी सँगै आउनुहुन्छ र तिमीलाई सम्पूर्ण प्रकारका आशीर्वचन प्रदान गरेर अभय पद प्रदान गर्नुहुनेछ। त्यति बेर म पनि आउँछु, ठुला ठुला योगेन्द्र महामुनिन्द्र जनहरू पनि आउनुहुनेछ, प्रभुका साथमा आए भनेर आज्ञा भयो। र एउटा निश्चय सर्वद प्रकारद्वारा तिमीलाई म चारैतिरबाट हेरिरहँदछु, तिमीलाई दुःख हुने छैन। यी चरा चुरुङ्गी, बाघ भालु, चितुवा, हरिण, मृग यी कसैले पनि कुनै प्रकारको व्यवधान पार्न सक्दैनन्, कसैलाई पनि यो हानि नोक्सानी अप्ठ्यारो हुन सक्दैन, तिमीलाई कल्याणै कल्याण हुन्छ बाबु। नारद महामुनिले यसरी आशीर्वचन दिइबक्सेर अन्तर्ध्यान हुनुभयो, वीणा बजाउँदै परमात्माको गतिमा जानुभएको छ। असाध्यै खुसी हुनुभयो ध्रुव महाराजजी। र उहाँले विचार गर्नुभयो अब कहिले 7 दिनसम्म गाईको गोबर खाएर उहाँले भगवानको भजन गर्नुभयो, किनभने ब्रह्म आनन्द परमात्मालाई पाउन सकिन्न भने यो जगतमा भगवानले बनाएका चाहिँ फलाहारहरू गर्नका लागि पनि अधिकार छैन। हामीले भोजन गर्छौँ नि, त्यो भोजन गर्दाखेरि भगवानको नाम बेगरको भोजन गर्यौँ भने हाम्रो विष्ठा सरी हो भनेको बताइएको छ। त्यसैले ब्रह्म अर्पणम ब्रह्म हवि ब्रह्मग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना भनेर परमात्मालाई त्यो नैवेद्य निवेदन गरेर, भोजन निवेदन गरेर अनि हामीले पनि त्यो प्रसाद स्वीकार गर्नुपर्दछ। यसो आँखा चिम्लेर जय हो प्रभु, यो सारा हजुरको सृष्टि, यो भोजन हजुरले आफू बाँच्नका लागि, कल्याणका लागि हजुरलाई निवेदन गर्दछु, हजुरको श्री प्रसाद म स्वीकार गर्दछु भनेर प्रभुलाई वन्दन गरेर अनि त्यो भोजन गर्नुपर्छ, औषधिको काम गर्छ। त्यो भोजनले औषधिको काम गर्दछ। नारद महामुनिका आज्ञाले एकदम प्रकारद्वारा द्वादशाक्षरी मन्त्र जपेर एकाकारमय वृत्तिद्वारा परमात्माको चिन्तन गर्नुभयो। ध्रुव महाराजजी असाध्यै आनन्दित भएर परमात्माको भजन गर्दै हुनुहुन्छ। एउटा खुट्टा उचाल्नु भएको छ, एउटा पैरले मात्र पाउले मात्रै टेक्नु भएको छ। ओम नमो भगवते आदि पुरुषाय भनेर भगवानको ओम नमो भगवते वासुदेवाय यस्ता द्वादशाक्षरी मन्त्र जपिरहनु भएको छ। र जप्ता जप्ता ब्रह्म साक्षात्कार गर्नुभयो। भगवान परब्रह्म परमात्मा नारद बाबाले भने अनुसार प्रभु दर्शन दिन आयो, सवारी भइबक्सिन्छ। समयमा लक्ष्मी महारानी सवारी भइबक्सेर काखमा राखेर त्यो बालकलाई स्तनपान गराउँदै हुनुहुन्छ, अनेक प्रकारका भोजन गराउँदै हुनुहुन्छ भन्ने पावन्य प्रसङ्गका साथमा आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। असतोमा सद्गमयः, तमसोमा ज्योतिर्गमयः, मृत्युर्मामृतं गमयः। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, सुशान्तिर्भवतु।